अहिले चाहिँ हामी यो हलिमेला बजार क्षेत्रमा छौँ। यो बजारको पनि छ अलिकति मान्छे कमी, अलिकति अब व्यवसाय। अहिले चाहिँ हामी अब तेह्रथुम जिल्ला म्याङ्लुङ बजारबाट 10-12 किलोमिटरमा पर्ने जुन ठाउँ हामी हलिमेला भनेको थियौँ, त्यो हलिमेलामा आइपुगिसकेको। म चाहिँ डमरबहादुर दर्जी। आज चाहिँ मेरो यात्रा यो तिर्खिम्ती म्याङ्लुङ सडक खण्ड, यो तिर्खिम्तीबाट आउने बाटो, यो म्याङ्लुङ सडक खण्ड, यहाँबाट लगभग 15-16 किलोमिटर टाढा एउटा सानो बजार छ। त्यो बजारको भिजिट गर्न जाँदैछौँ हामी। त्यो बजारसँगै आज अरू पनि 2-3 ठाउँ छौँ, जाँदैछौँ। मेरो भिडियोहरू मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको खाँचो छ। अब हामी जाँदैछौँ यो बाटो। यो चाहिँ म्याङ्लुङ सडक खण्डमा पर्ने पेट्रोल पम्प, गाडीहरूलाई पेट्रोल हाल्न सजिलो। हामी पनि टेम्पोमा पेट्रोल हाल्दैछौँ। यहाँबाट हामी फेरि अगाडि बढ्नेछौँ है। यो चाहिँ हाम्रो तेह्रथुम जिल्लाको म्याङ्लुङ नगरपालिका बजार। यहाँबाट यो चाहिँ एउटा पारीको भ्यू, टक्क पारीका गाउँहरू है। यो पर तमर कोरिडोर पनि छ है, तमर कोरिडोर पनि यहाँबाट देखिन्छ, तर धेरै टाढा छ। यहाँबाट टक्कसँगले चाहिँ यस्तो भ्यूहरू एकदम राम्रो देखिएको छ है। गाउँ ठाउँ एकदम राम्रो। अगाडि हामी बढ्दैछौँ। अब चाहिँ हामी यहाँबाट म्याङ्लुङ बजार छिर्दैछौँ है। यहाँबाट अब म्याङ्लुङ बजार छिरियो। वरतिर परतिर झन्डा लाउनु भएको रहेछ बाटोमा। यो सायद अस्ति फुलपाती बढाइको लागि थियो होला। यहाँबाट हामी अब बजार छिर्यौँ। यहाँ मन्दिर छ एउटा। यो चाहिँ अब म्याङ्लुङ बजार, तेह्रथुम जिल्लाको म्याङ्लुङ बजार को गेट, यो मेन गेट हो। यहाँदेखि उता म्याङ्लुङ बजार सुरु हुन्छ। स्ट्यान्ड छ, बस स्ट्यान्ड है। नेपालको झन्डा फरफराइरहेछ शानका साथ। यहाँको परिचित नै यो बिरालो हो। यो बिरालोले धेरै राम्रो काम गर्छ। यो एउटा तेह्रथुम जिल्ला म्याङ्लुङ नगरपालिकालाई चिनाउने काम गर्छ यो बिरालो है। यस्तो प्रकारको छ, यसरी बनाएको छ यो बिरालोको शालिग। त्यहाँ गुरुङबारी रेस्टुरेन्ट एन्ड पालीघर गेस्ट हाउस भन्ने छ, त्यो एउटा होटल राम्रो, खाना बस्न सुविधा भएको। यहाँबाट हामी अब यताको बाटो जाँदैछौँ। यो बाटो हो जुन हामी जुन ठाउँमा जान्छौँ त्यो यो बाटो हो। यताबाट जाँदैछौँ हामी। मेरो एउटा भाइ यताबाट आउँदैछ है, खै अर्को दुईजना उता पर हुनुहुन्छ, मेरो ज्वाइँ अनि मेरो भाइ। अब फेरि यहाँबाट हाम्रो यात्रा अगाडि हुँदैछ। अब हामी यो बाटो हलिमेलातर्फ जाँदैछौँ। यहाँबाट 10-12 किलोमिटर उता एउटा सानो बजार, सुन्दर राम्रो बजार पहिले थियो, अहिले कस्तो छ थाहा छैन। म पनि अब धेरै वर्ष पछाडि पहिलोचोटि जाँदैछु। पहिले धेरै राम्रो बजार थियो, चहलपहल व्यापार बिजनेसको लागि धेरै राम्रो थियो। अहिले कस्तो छ थाहा छैन। वहीँ पुगेर म हजुरलाई देखाउने छु। अहिले चाहिँ हामी अब तेह्रथुम जिल्ला म्याङ्लुङ बजारबाट 10-12 किलोमिटरमा पर्ने जुन ठाउँ हामी हलिमेला भनेको थियौँ, त्यो हलिमेलामा आइपुगिसकेको छौँ। हलिमेलाको बजार आइपुगिसकेको छौँ। अब हामी बजार छेक्दैछौँ, बजार हेर्दैछौँ कस्तो छ होइन। यो बजार पहिले एकचोटि धेरै राम्रो, धेरै चलेको बजार, अब अहिले हुन्छ। र पनि अब हामी यहाँको कोही मान्छेहरूलाई बुझ्नेछौँ, खोज्नेछौँ। अब यो अहिले हलिमेलाको मेन यो हलिमेला बजार भनेर लेखेको छ होइन। यो चाहिँ अब हलो जुवा, एकजना मानिसले हलो जुवालाई बोकेको एउटा शालिग बनाउनु भएको छ। यहाँको हलिमेलाको परिचित चिन्ने हुने यही एउटा यो छ। यो चाहिँ चट्टसितले यसरी अब यो जुवा भयो, हलो अनाउ भन्छ त्यसलाई हरिस, यो सोइला भन्छ, यो जुवामा हालेको यो तेर यस्तोहरूलाई सोइला भन्छ होइन। त्यो पर अब फाली छ, करुवा छ, यो पाड्को छ, यी सबै मिलेर चाहिँ एउटा हलो र जुवा बन्छ। यो बजारको चाहिँ अब हलिमेला बजारको यो चाहिँ एउटा अब शालिग एउटा राम्रो चिनिने नै हलिमेला भन्नुको मतलब हली अनि मेला, एक हली चाहिँ मेला गएर यो बजारको नाम रहन गएको हो हलिमेला। मेला भनेको काम गर्न जाने, दिसभरि काम गर्न जानेलाई मेला भन्छन्। हली भनेको जोत्ने मान्छेलाई हली भन्छन् होइन। यो सबैले उ गरेर मिलाएर चाहिँ यो यसको नामै हलिमेला राखेको। अब बजार यो साइडबाट यस्तो घुम्ने छ। अब हामी यो बजार साइड पनि जाँदैछौँ, यो बजार साइड देखाउनेछौँ तपाईँहरूलाई। हलिमेला बजारमा छौँ। बजारकै पुराना घरहरू, पुराना स्टाइलका होइन, पुराना जमानाका ढुङ्गा र माटोले बनेका घरहरू। अहिले त बजारहरूमा आरसिसी ठुलो ठुलो बनाउँछन्, तर अहिले चाहिँ यहाँ चाहिँ पुरानै घरहरू छन्, पुरानै स्टाइलमा बनाएका ढुङ्गो माटो काठ बाँसहरूले बनाएका घरहरू छन् यहाँ। कुनै बेला यो बजार एकदम चहलपहल भएको बजार थियो, एकदम मान्छे आवत जावत गर्ने भिडभाड दोकानहरू पुरा थियो। अहिले अब यस्तो सुनसान छ सबै। अब अघि भनिहाल्नुभयो एकजना अङ्कलले, यो चाहिँ विकास भएर चाहिँ अलिकति यस्तो भएको, तर पछिको दिनमा फेरि यो राम्रो हुन्छ भन्दै हुनुहुन्छ। हुन्छ पनि, पर्खेर बस्नुपर्छ होइन। दिनपछि रात, रातपछि दिन फेरि आउँछ। सुन्दर बजार थियो, अहिले पनि छ, अलिकति मान्छे कमी, अलिकति अब व्यवसाय चाहिँ यहाँ हराएको अवस्था। यी चौताराहरू, यो बर र पिपल पुराना, धेरै अब यो 1-1.5 साल वर्ष नै भयो होला यिनीहरू होइन, किनभने यो उहिलेदेखि नै यस्तै छन्। पहिले यहाँ माथिबाट बाटो थियो, यो घरको पेटीबाट टक्कैसितले यस्तो बाटो थियो यहाँ। अब यहाँ घाट छ, यहाँ तलदेखि तल घाट छ। त्यो घाटमा मान्छेहरू लिएर आउँदाखेरि यो पिपलमा राखेर पिण्ड दिने काम हुन्थ्यो। यो पिपलमा मेरो बाबाको पनि यही पिपलमा पिण्ड दिएको हो। मेरो बाबा खसेर मैले यही तल घाटमा लिएर आएको, यही पिपलमा राखेर मैले पिण्ड दिएको हो मेरो बाबालाई। अहिले त याद आयो मलाई अलिकति। यी पार्टीहरू पुराना, धेरै पुराना पार्टीहरू, जुन पार्टीहरूमा चाहिँ अब घाटमा अन्त्येष्टि गर्न मान्छेहरूलाई लिएर आउँदाखेरि खाजा खुवाउने चलन हुन्छ मलामीहरूलाई। त्यो खाजा खुवाउने पार्टीहरू, यहाँ यो पार्टी त्यो पार्टीहरू चाहिँ त्यो खाजा खुवाउने पार्टीहरू हो। पानीहरू त्यही युज हुन्थ्यो। यो यहाँनिर यो बस्ने एरिया, यहाँ पनि चौतारो थियो। यहाँ म यहाँनिर यसरी बसिन्थ्यो, यसरी बसेर उ गर्ने, एउटा थकाइ मार्ने होइन। अब यो उँभोबाट भारीहरू बोकेर आउँदाखेरि यहाँ थकाइ मार्ने काम हुन्थ्यो, खाजा नास्ता पानी खाने कामहरू हुन्थ्यो। यहाँनिर यी होटलहरू थिए यहाँ सबै, तर अहिले सुनसान छ, केही छैन। फेरि पनि यो हलिमेला बजार फेरि पनि अब राम्रो हुन्छ भन्ने मैले सुनेको छु। यहाँ तलतिर साधुको कुटी छ, यहाँ तलतिर घाट छ, पारिपट्टि अब रिसोर्टहरू छ, तल खोला पौडी खेल्नको लागि एकदम राम्रो ठाउँ खोला, खोरुङा खोला छ है। अब त्यता पनि हामी जाने काम गर्छौँ। अब तपाईँहरूलाई अब नेक्स्ट भिडियो म लिएर आउनेछु। यो हलिमेला बजार र हलिमेला उसको लागि चाहिँ म यही भिडियोमा अन्त्य गर्छु। तपाईँहरूलाई मन पर्यो, भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने तपाईँहरूको खाँचो छ मलाई। म यस्तै यस्तै ट्राभलिङका भिडियो अनि धेरै पुराना चिजहरूको भिडियो, जो गाउँबाट बस्ती बस्ती भित्रभित्र लुकेर बसेका चिजहरूलाई चाहिँ म बाहिर ल्याउने काम गर्छु। सब्सक्राइब गरेर अलको आइटममा बेललाई बजाइदिएर तपाईँहरूले हेरिदिनु होला, किनभने सबैभन्दा पहिले तपाईँहरूकै प्रोफाइलमा पुग्छ मेरो भिडियो। हस् त, धन्यवाद। म नेक्स्ट भिडियोमा लिएर फेरि आउनेछु। हस् त, धन्यवाद।